मुस्ताङको कोरला नाकाबाट अहिलेसम्म २०७४वटा विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्। आइतबारदेखि कोरला नाकाबाट थप चिनिया विद्युतीय सवारी साधन नेपाल भित्रिने क्रममा रहेका छन्। कोरला नाका गत ३० भदौदेखि पूर्ण रूपमा सञ्चालनमा आएको हो। यसै महिना BYD कम्पनीले कोरला नाकाबाट ५०० बढी विद्युतीय सवारी साधन चीनबाट पैठारी गरिरहेको मुस्ताङ भन्सारले जनाएको छ। सोही कम्पनीको ३०० भन्दा बढी विद्युतीय सवारी भन्सार जाँचपास भई गन्तव्यतर्फ प्रस्थान गरिसकेको भन्सार प्रमुखले जानकारी दिएका छन्। मुस्ताङ भन्सार कार्यालयबाट जाँचपास भई निकासी तथा पैठारी भएका मालवस्तु तथा विद्युतीय सवारी साधनबाट ५ अर्ब ६ करोड ६२ लाख रुपैयाँ राजस्व संकलन भएको छ। मुस्ताङ भन्सार कार्यालयबाट गत भदौ ३० यता ११ अर्ब १ करोड ९५ लाख रुपैयाँ बराबरको सामान निकासी तथा पैठारी भएको छ। कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएदेखि हालसम्म चीनतर्फबाट १० अर्ब ८२ करोड ९८ लाख रुपैयाँ बराबरको मालवस्तु नेपाल भित्रिएको छ। यसैगरी नेपालबाट हस्तकला लगायतका नेपाली उत्पादन १८ करोड ९७ लाख ७८ हजार रुपैयाँ बराबरको चीनतर्फ निकासी भएको छ।